विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 6 गते सोमबारको दिनमा विजया दशमीको सन्दर्भमा नवमीको पर्वमा अभिवादन। अद्वैत पण्डित बलराम जी सरस्वती, भैरवा, लुम्बिनी प्रदेश, नेपालबाट। विजयी भएर हामी सधैँ रहिरहनलाई तिनवटा कुरा जान्नै पर्ने हुन्छ। विजयी भएर सधैँको लागि विजय, यस्तो विजयी भएर रहिरहनलाई तिनवटा कुरा हामीले जान्नुपर्छ। तिनवटा कुरा जान्यो भने हामी सजिलै आफूले आफूलाई विजयीको रूपमा सधैँ सधैँको लागि विजयको रूपमा राख्न सक्छौँ। त्यो के हो भन्दाखेरि पहिलो कुरा हो सदाकालीन, दोस्रो दीर्घकालीन, अनि तेस्रो अल्पकालीन। यो तीन प्रकारको स्थिति छ संसारका हामी सबैलाई। तीन प्रकारको स्थिति छ। एउटा सदाकालीन स्थिति छ, दोस्रो दीर्घकालीन स्थिति छ, तेस्रो अल्पकालीन स्थिति छ। यो तिनवटा स्थितिलाई हामीले छर्लङ्ग बुझ्यौँ भने अनि आफू कुन स्थितिमा रहने र सदा विजयी भएर रहिरहनलाई निर्णय गर्नलाई रहिरहनलाई हामीलाई पूर्वाधार बन्छ, मुख्य आधार बन्छ। तिनवटा कुराबाट, एउटा सदाकालीन, दोस्रो दीर्घकालीन, तेस्रो अल्पकालीन। पहिलो हो सदाकालीन। सदाकालीन भएको पहिला पनि अहिले पनि पछि पनि सधैँ सधैँ एकनासले रहिरहने, जसको नाश कहिले पनि नहुने, यस्तोलाई हामीले लिएपछि हाम्रो असली रूपमा विजयी हामी बन्न सक्छौँ, विजय रूपमा हामी रहिरहन सक्छौँ। यसैले यो सदाकालीन जो छ त्यसको लागि हामीले मुख्य रूपले बुझ्नुपर्ने हुन्छ। अब सदाकालीन हो हामी सबैको वास्तव स्वरूप। हामी सबैको वास्तव स्वरूप हो अमर आत्मा। हामीहरूको वास्तव स्वरूप हो परमात्मा। अमर आत्मा भन्नु परमात्मा भन्नु एउटै हो र संसारका हामी सबैको यथार्थ स्वरूप पनि त्यही नै हो। नजान्दासम्म अनेक हो, जानेपछि एउटै हो। नजान्दासम्म धेरै हो, धेरै प्रकारको हो, जानेपछि एउटै। जस्तो माटो छ नि, मट्टी माटो, अब त्यसमा औल इँटा, द्वयम इँटा, सिम इँटा, राठ इँटा, औल द्वयम सिम चार, चार किसिमका इँटा हुन्छन्। हो माटो मात्रै, तर माटोलाई माटो मात्रै हो भन्ने बिर्स्यौँ भने औल इँटा, द्वयम सिम चार यस्तोमा आउँछ। राठ भन्ने पनि हुन्छ जो साह्रै कडा हुन्छ। मुख्य रूपले इँटा भन्नाले चार प्रकारकै हुन्छ, जुन प्राय सबैले प्रयोग गरिएको हुन्छ। यद्यपि राठलाई पनि प्रयोग गरिएको हुन्छ, तर गन्तीमा औल द्वयम सिम चार भन्ने हो। एक माटो मात्रै। माटो रूपले इँटाहरू अविनाशी हुन् माटो रूपले, किनभने इँटाहरू बन्नुको पहिले पनि माटो मात्रै हो, बनेको बेलामा पनि माटो मात्रै हो, अनि कालान्तरमा त्यो फेरि माटोमै बदलिन्छ। यसैले माटोलाई लियो भने हामीले त्यो दृष्टान्तमा अविनाशी रूपमा भेटाउन सक्छौँ। तर माटोलाई हामी बिर्स्यौँ र इँटामा मात्रै ध्यान दियौँ भने अब औल इँटाहरू दीर्घकाल रहन्छन् धेरै समय। अब सिम चार जो छ यो चाहिँ नि कम समय रहन्छन्। धेरै समय रहनेलाई दीर्घकाल, थोरै समय रहनेलाई अल्पकाल, सधैँ रहिरहनेलाई सदाकालीन।
दृष्टान्तमा माटो सदाकालीन हो, अब अवल इँटा दीर्घकालीन हो, अब चार सिम भन्ने इँटा अल्पकालीन हो। यो दृष्टान्त हो। हामीले यसबाट बुझ्न परेको के छ भन्दाखेरि माटोको दृष्टान्त जस्तै अमर आत्मा परमात्मा, परमात्मा हामी सबैको, संसारका हामी सबैको यथार्थ स्वरूप हो हर हालतमा। अब यसलाई हामीले पत्याएनौँ, जानेनौँ, लिन सकेनौँ, अनुभव गर्न सकेनौँ भने अनेक अनेक रूपमा जान्छ, जो दीर्घकालीन र अल्पकालीनमा पुग्न गइन्छ। तर यथार्थ हामी जान्यौँ भने यही हो सदाकालीन, परमात्मा रूपले आफूलाई पाइरहनु सदाकालीन। त्यस्तै अमर आत्मा, अब यो दुईटा एउटै हो। अमर आत्मा रूपले अनुभव गरिरहनु सदाकालीन हो, सधैँ सधैँ रहिरहनु। यस्तो सधैँ सधैँ रहिरहनु त विजय हो नि त। किनभने मृत्युमाथि विजय भयो, यो लोक परलोक भन्नेमाथि विजय भयो, सबैमाथि विजय भयो नि त। किनकि परमात्मा त सदाकालीन हो नि त, सब कुछ हो। यो परमात्मा जन्म र मृत्यु रहित हो। परमात्मा भन्नु, अमर आत्मा भन्नु, ब्रह्म भन्नु, शिव भन्नु, यो त सदाकालीन हो नि त। यसरी हामीले आफूलाई लियो भने हामी पनि सदाकालीन हुन पुग्छौँ, जन्म मृत्यु रहित हुन पुग्छौँ, अविनाशी सनातन रूपमा परिणत हुन सक्छौँ। यसैले विजयी सधैँ भएर रहिरहनलाई मुख्य आधार हो सदाकालीन रूपले रहिरहनु। किनभने यसको जो अनुभवको स्वरूप हो त्यो सच्चिदानन्द हो, सत चित आनन्द, सधैँ सधैँ रहिरहने यस्तो सच्चिदानन्द, यसलाई ब्रह्म भनिन्छ। ब्रह्म भनेको सदाकालीन हो, ब्रह्म जन्मिएको होइन, यसैले ब्रह्मको मृत्यु हुँदैन। उसले ब्रह्मलाई हामीले आफू भाव गऱ्यौँ भने, आफूलाई ब्रह्म रूपले अनुभव गऱ्यौँ भने हाम्रो स्थिति पनि हुन्छ केवल ब्रह्म, सदाकालीन रूपले स्थिति। यो हो यथार्थ विजय। परमात्मा रूपले रहिरहनु त हर प्रकारले विजय हो नि त, किनभने सबैभन्दा माथि त परमात्मा हो। परमात्मालाई लियो कि सधैँ विजय भयो भयो। त्यसकारणले हामीले यसलाई लिइहाल्नुपर्छ। फेरि सबैको यथार्थ स्वरूप हो। अब थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर हाम्रो यथार्थ स्वरूप होइन। यिनीहरू आउने जाने हुन्, देखिने र हराउने हुन्, दीर्घकाल र अल्पकालवाला हुन् यिनीहरू, तर सदाकालीन शरीर होइन। यो आँखाले देखिने शरीर, 84 लाख घुम्ने मनरूपी शरीर, यसको जहाँबाट खडा हुन्छ जो बीजरूप शरीर, यो शरीर वास्तवमा हामीहरूको होइन। हर हालतमा, हर हालतमा हाम्रो स्वरूप हो परमात्मा। जस्तो हामीले दृष्टान्तमा माटोलाई नलियो भने त अब अवल इँटा द्वयम इँटा रूपमा रहिरहनु पर्ने हुन्छ। तर हामीले माटोलाई लियौँ भनेदेखि त हाम्रो इँटा भाव त विलय हुन्छ नि त। अवल द्वयम सिमचार भन्नु पर्ने आवश्यकता पनि हुँदैन, भेदभाव पनि रहँदैन, अभेदभाव हुन्छ, एक भाव हुन्छ। अभेदभाव एक भाव त यो सदाकालीन हो, सधैँ सधैँको लागि। यसरी पहिलो हो सदाकालीन, जसलाई ब्रह्म अथवा परमात्मा अथवा अमर आत्मा अथवा शिव अथवा भगवान भनिन्छ। यथार्थमा हाम्रो स्वरूप त भगवानै हो नि त। नजानेर भन्न नसक्ने, अनुभव गर्न नसक्ने, लिन नसक्ने, यो कारणले पो हामी तल तल खस्यौँ, जसबाट अल्पकालीन हुन पुग्यौँ, दीर्घकालीन हुन पुग्यौँ, तर सदाकालीन हुन पुगेनौँ आफ्नै गल्तीले। त्यसैले खानपिनमा सुधार गर्नुपर्छ भनेको मतलब यही हो। खानपिनमा सुधार गरेन भने यस्तो कुरा बुझिँदैन, सुने पनि लिन सकिँदैन, अट्दैन, किनभने खानपिन गलत छ, हिंसात्मक छ, कसरी अट्ने? त्यसैले अब यो कुव्यसनहरू गर्न हुँदैन, धुम्रपान आदि गर्न हुँदैन, अवैध आदि कार्य गर्न हुँदैन भन्ने कारण के हो भन्दाखेरि सदाकालीनलाई लिनै सकिन्न। पहिला त सुन्नै मन लाग्दैन, किनभने एउटा एउटा अभिमानमा रहिएको हुन्छ, म त यस्तो हो, म त उस्तो हो, म त एकदम जनपति हो, धनपति हो, जमिनपति हो, ठुलो पदको हो, यस्तो हो, उस्तो हो, यतापट्टि जान्छ नि कुरा। अब यी कुराहरू के हुन् भन्दाखेरि दीर्घकालीन अल्पकालीन कुराहरू हुन्, यिनीहरू सदाकालीन होइन। सदाकालीन नै हामीलाई चाहिन्छ विजयी भएर रहिरहनलाई। विजय हुनु त सबैको लागि गौरवको कुरा हो। यस कारणले हामीले सदाकालीनलाई रोजेर गलतहरूबाट बचेर, गलतहरूलाई हटाएर, गलतहरूलाई पन्छ्याएर असल असललाई लिएपछि अनि हामीले सदाकालीनलाई भेटाइहाल्छौँ, हर हालतमा भेटाउँछौँ। त्यसैले शास्त्रहरूले यो गर्न हुन्न, यो खानु हुन्न, यसो गर्न हुन्न, उसो गर्न हुन्न, कुसङ्गत गर्न हुन्न, यी भन्नुको कारण के हो? यो कारण यही हो कि संसारका हामी सबैको स्थिति सदाकालीनमा भइजाओस्, सधैँको विजयी सम्भव होस्, अमरता सम्भव होस्, परिपूर्णता सम्भव होस्, यसको लागि भनेको हो नि त। त्यस कारणले तिनवटा जो सदाकालीन, दीर्घकालीन, अल्पकालीन मध्ये अब सदाकालीनको बारेमा त अहिले हामीले वर्णन गऱ्यौँ। अब दीर्घकालीनपट्टि जाउँ। दीर्घकालीन भनेको धेरै धेरै समय रहने, तर सधैँ रहने चाहिँ होइन। देवताहरू यसमा पर्नुहुन्छ। देवताहरू दीर्घकालमा, दीर्घकालीन अवस्थामा रहनुहुन्छ। जस्तो हामीले अब निराकार र साकार भक्ति दुई किसिमको हुन्छ, निराकार र साकार। निराकार भक्तिमा हामीले परमात्मालाई नै भेटाउँछौँ, अमर आत्मालाई भेटाउँछौँ, ब्रह्मलाई भेटाउन सक्छौँ र हाम्रो अविनाशी स्थिति हुन्छ। साकार देवताहरूलाई हामी समात्यौँ भने हामी दीर्घकालमा पुग्न जान्छौँ, हाम्रो एक त घटुवा हुन जान्छ। किनभने साकार त सदाकालीन होइन। जस्तो हामीले ब्रह्मालोकमा ब्रह्माजीको, विश्वकर्माको खुब आराधना गऱ्यौँ अनि हामीले ब्रह्मालोकलाई पायौँ। अब ब्रह्म र ब्रह्मामा फरक हुन्छ। ब्रह्म भनेको केवल परमात्मा, अविनाशी, पशुपतिनाथ, साक्षात् शिव। ब्रह्मा भनेको एक तह खसेको हो, किनभने यसमा बहिर्मुखता आउँछ। सदाकालीन स्वरूपमा नरहेर त्यसबाट विचलित भएर अलिकति खस्नुलाई ब्रह्माको स्थिति भनिन्छ। सङ्कल्पमा आइयो, सङ्कल्प रहित हो अविनाशी त। अब सङ्कल्प खडा गरियो भनेदेखि त अब विकल्पको पूर्व रूप हो सङ्कल्प। शरीर संसार भने त सङ्कल्प विकल्प रूप हो। मूल स्वरूपलाई छोडियो अनि बहिर्मुख भइयो, अर्थात् ब्रह्माभावमा पुगियो, सङ्कल्प भावमा पुगियो। त्यसलाई दृढता गर्यो भने अनि के भइन्छ, हामी शरीरमा गएर पुग्छौँ, शरीरमा पुग्छौँ, मानिसमा पुग्छौँ, जीवभावमा पुग्छौँ। अब जीवभाव के हो भन्दाखेरि अल्पकालीन हो। मानिस अल्पकालीन हो, थोरै समय। मानिसको आयु कति हो? 50, 100, 150 यही नै हो, यसलाई अल्पकाल भन्छ। दीर्घकाल भनेको देवताहरू, किनभने सृष्टि र प्रलयभित्रको हो, यो त लामो अवधि हो नि त।
मानिस यस कारणले अल्पकाल हो किनकि जन्म र मृत्युभित्रको हो। जन्म र मृत्युको अवधि त थोरै हुन्छ, त्यसैले अल्पकाल भयो। दीर्घकाल भनेको सृष्टि र प्रलयभित्रको, यो त धेरै लामो हुन्छ, जस्तो देवताहरू रहनुहुन्छ। हुनाले हामी अल्पकाललाई पनि नरोज्ने, दीर्घकाललाई पनि नरोज्ने, रोज्ने सदाकालीनलाई। सदाकालीनलाई लिएपछि के भयो भन्दाखेरि अब यो दीर्घकाल र अल्पकाल त त्यसको हाँगाबिँगा हो। मूललाई लिएपछि त मूललाई पनि पाइयो, हाँगाबिँगा पनि स्वतः पाइयो। भनेपछि सदाकालीनलाई लिएपछि ब्रह्मलाई अर्थात् शिवलाई, परमात्मालाई, अमर आत्मालाई लिएपछि हाम्रो सदाकालीन स्थिति हुन्छ। यही हो हाम्रो सधैँको विजय। अहिले यति नै गरौँ। हरिओम तत्सत।